नमस्ते, ओएस नेपालको फेसबुक लाइभ च्याटमा यहाँलाई स्वागत छ। आज हामीसँग लाइभ च्याट गर्नको लागि ओएस नेपालको अफिसमा चाहिँ पहिलो पटक आउनु भएको छ देवीराम पराजुली। उहाँको टाइटल भोक लाग्यो। नमस्ते, स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
भोक लागेको छ कि छैन अहिले?
अब खाना खाएर आउने बित्तिकै भोक लाग्यो कसरी भन्नु?
त्यो भन्नुहुन्थ्यो नि त, फिल्ममा सिरियलमा त खाना खाए पनि भोक लाग्थ्यो, नखाए पनि भोक लाग्थ्यो, त्यही भएर अहिले चाहिँ लागेको छ कि छैन भनेर।
सिरियलमा अहिले त छैन।
अहिले चाहिँ भोक लागेको छैन होइन? तपाईँ केही दिन मात्रै हुँदैछ अमेरिकाबाट नेपाल आउनुभएको, के को लागि आउनुभएको छ, के भइरहेको छ? हुन तपाईँ सधैँको लागि बस्न जानुभएको होइन, बट के भइरहेछ?
अब के को लागि आउनु भएको छ भन्दा नि म आफ्नो घरमा यहीँ बस्ने गरेको छु, यहीँ आएको हो।
हजुर,
अब उहाँ प्रोग्राम थियो, प्रोग्रामको लागि गएको त्यति हो।
उहाँ चाहिँ प्रोग्रामको लागि जानुभएको थियो होइन?
हजुर।
यहाँ चाहिँ के को लागि भन्दा पनि आफ्नो घरमा आउनुभयो। किन मैले सोधेँ भने नर्मली कलाकारहरू चाहिँ अमेरिका बस्न भनेर जानुहुन्छ होइन, नेपाल चाहिँ काम विशेषले आउनुहुन्छ क्या। अनि म तपाईँको पनि त्यही सोचेँ। खासमा उहाँ चाहिँ आफ्नो कलाकारिता प्रदर्शन गर्न अमेरिका जानुभएको थियो, त्यो सकाएर नेपाल आउनुभएको छ। कस्तो भयो अमेरिकाको यात्रा, सेयर गर्नु न।
अब जाने आउने त्यही रमाइलो, अरू त के हुन्छ र हामीलाई यसो यहाँ बस्दा बस्दा ऊ भयो भने कसैले बोलायो भने फुत्त जाने आउने त्यही नै हो।
हजुर हजुर, है जस रमाइलो भयो अमेरिकामा। कतिवटा सो गर्नुभयो?
दुईवटा।
दुईवटा सो मात्रै गर्नुभयो, 1.5 महिना बस्नुभयो है। कलाकारले चाहिँ धेरै ठाउँमा सो गर्छन् भन्ने सुनेको थिएँ कि।
होइन, त्यो अब ठाउँ विशेषले नै हुन्छ,
हजुर हजुर, ठाउँ विशेष।
ठाउँ विशेषले हुन्छ। अब कसैको चाहिँ धेरै हुन्छ, कसैको थोरै हुन्छ। अब गएपछि आफन्तहरू भेटघाट नै बढी विशेष गरी त्यो नै हुन्छ होइन, त्यो हुन्छ।
हजुर, आफन्त भेटघाट यहाँको बढी भयो। आवाजमा केही समस्या आइरहेको छ यहाँको?
मेरो 2 महिना जति भयो अलिकति समस्या चाहिँ आइरहेको थियो।
हजुर।
पहिला अमेरिका जानुभन्दा अगाडि यो समस्या आएको थियो, यहाँ उता गएर चेकअप गर्ने कुरो भएन, यहाँ आएपछि गर्छु भने भर्खर आएको छु, अब गर्नु।
अब गर्ने सोचमा हुनुहुन्छ। त्यो चेकअप गर्नुभन्दा पनि अगाडि ओएस नेपालमा स्पेसली के गर्दै हुनुहुन्छ, भोक लाग्यो भन्ने यहाँलाई लागेको छ भने चाहिँ घाँटीको समस्या एकातिर छ, त्यही पनि हाम्रो लागि टाइम छुट्याएर आउनुभएको छ। र अब यहाँको कलाकारिता चलिरहेको छ, राम्रो भइरहेको छ, राम्रो पनि गरिरहनु भएको छ। भोक लाग्यो यहाँको आइडेन्टिटी भयो, त्यसपछि अर्को केही त्यस्तै नयाँ निकालौँ नयाँ गरौँ भन्ने सोच छ कि छैन दाइ?
अब यही मेरो भोक लाग्यो भन्ने टाइटल नै इस्ट्याब्लिस भएको हुनाले अब यसलाई नै मार्ने सोचाइ त अहिलेसम्म छैन।
हजुर, नमारी अर्को पनि त सँगै लिएर जान सकिन्छ।
संयोगवश गर्दा गर्दै नयाँ चिज आयो भनेदेखि त्यो यो आफसे आफू मऱ्यो भने मात्रै हो, नत्र यसलाई मारिन्न।
यसलाई नमार्ने, यस्तै अर्को पनि लिएर आउने।
हो, त्यो मैले भनेको त्यही हो। अब चाहिँ संयोगवश आयो भने भन्न खोजेँ मैले। अब चाहिँ कतिपय चाहिँ चिजहरू म यो राख्छु भनेर चाहिँ राख्यो भन्ने हुँदैन नि त।
हजुर है, हजुर है। ओके, संसारभरिबाट एकै साथ हेरिरहनु भएको छ ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष लाइभ आइरहेका छौँ। संसारभरिबाट एकै साथ हेरिरहनु भएको छ। देवीराम पराजुलीलाई तपाईँ केही कुरा सोध्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। तपाईँको मेसेज जस्ताको तस्तै म यतातिर कन्भे गर्नेछु। धेरैजनाले धेरै खाले मेसेज पठाइरहनु भएको छ। राम श्रेष्ठ, देवीरामजी मलाई भोक लाग्यो भनेर लेख्नुहुन्छ।
अब भोक लाग्यो भनेदेखि खानुपर्छ है हजुर।
के सुनिल लामिछाने, आजकल भोक लाग्छ कि नै सोधिदिनु होला।
अब भोक लाग्न चाहिँ सिरियलमा चाहिँ छोडेको छ अहिले, किनभने सिरियल चाहिँ यति बेला ब्रेक भएको छ।
हजुर,
अब फेरि कन्टिन्यू आयो भने फेरि पनि लाग्न सक्ने सम्भावना छ।
ओके। अब सिरियल आयो भने सिरियलमा चाहिँ भोक लाग्छ, न त अहिले चाहिँ उहाँलाई भोक लागेको छैन, खाना खाएर आउनु भएको छ होइन? अब फिल्म त्यस्तो केही नयाँ के आउँदैछ देवीराम पराजुलीजी?
फिल्म भनेको मैले धेरै गरेको छैन अहिले। अब पोहोरको वर्ष दुईवटा फिल्म गरेको थिएँ, अहिलेको वर्ष एउटा गरेको छु, त्यही जानी नजानी भन्ने आउँदैछ।
हजुर,
त्यो चाहिँ अब सुटिङ सक्यो होला सायद। अब डबिङ हिजो मलाई फोटो सुटलाई भनेर बोलाएको थियो, जानु भएन, रिसाउनु होला भनेर।
ओके, फोटोसुटको लागि भनेर बोलाउनु भएको थियो, जानु भएन रिसाउनु भयो होला भनिसक्नु भएको छ है।
अनि त्यही भएर हुनाले अब अर्को चाहिँ आफू गर्ने कि भन्ने सोचाइले गरिरहेको छु, हेरौँ के हुन्छ।
ओके, यहाँलाई जिस्काइ पनि रहनु भएको छ। जीवन भुजेल लेख्नुहुन्छ, आमा खानेकुरा के छ भनिदिनु न, कस्तो भोक लागेको छ। एकचोटि हजुरले भनिदिनु अरे यो चाहिँ एकचोटि।
अब मेरो यो समस्या त्यही स्वर, अलिकति स्वरकै समस्या छ, लामो समय तान्न सक्दिनँ अहिले चाहिँ।
हजुर,
आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भन्दा यो च्यार च्यार आउँछ क्या अहिले चाहिँ, घाँटी दुखेको पनि छैन, यो खालि स्वर मात्रै बसिरहेछ क्या।
घाँटी दुखिरहेको छ भनिदिनु न त। हजुर, ए
दुई महिना जति भयो।
उतै गएदेखि त्यस्तो भएछ।
उता म जानुभन्दा नि यहाँ सिरियल खेल्ने बेला चाहिँ अलिकति असजिलो फिल भइरहेको थियो सिरियल खेल्दा खेल्दै।
हजुर हजुर हजुर
अनि त्यसपछि म उता गएँ, उता अब चेकअप गर्नलाई महँगो छ, उता देखाउने कुरा भएन, यता आएर गर्छु भने भर्खर आएको छु, अब चाहिँ चेकअप गर्नु पर्ला भनेर।
हजुर। ओके, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो भइरहेको छ, खोकी पनि रहनु भएको छ। त्यस्तै गरी प्रकाश लामिछाने सोध्नुहुन्छ कुन स्टेटमा आउनुभएको थियो तपाईँ अमेरिकाको भनेर सोध्नु भएको छ।
ए म क्यालिफोर्नियामा।
ओके, क्यालिफोर्नियामा आउनुभएको थियो। अनि फेरि पनि राधा लामिछाने सोध्नुहुन्छ कति भोक लाग्छ उहाँलाई भन्नुहुन्छ। सिरियलमा मात्रै हो, वास्तविक भोक लाग्दैन उहाँलाई। अनि त्यसै गरी सोधिदिनु होला भनेर फेरि पनि उहाँले लेख्नु भएछ। दामी लेख्नुहुन्छ सिङ्गर राम सिंह विकजी। गोविन्दजी आरजी आज एकपटक सिरियल जस्तै भोक लाग्यो भनिदिनु न, सुन्न न प्लिज भन्नुभएको छ। उहाँको घाँटीको समस्या भएर भन्न नसक्नु भएको हो, त्यो ठिक भएपछि वेस्ट नेपालमा आउनुहुन्छ अनि then उहाँले त्यो चाहिँ यहाँलाई फेरि पनि सुनाइदिनु हुनेछ।
मैले भनिहालेँ, अब यो पहिलाको जस्तो स्वरै छैन, अलिकति फरक धोत्रो भइरहेछ होइन।
हजुर।
अनि अलिकति घाँटीमा समस्या छ, अब यो चेकअप गर्नु नै छ, त्यही भएर हुनाले मैले अहिले चाहिँ माफी नै माग्नुपर्ने हुन्छ।
ओके, राम श्रेष्ठ लेख्नुहुन्छ आज पनि बुढीको सुरुवाल लगाएर आउनुभएको छ भन्नुहुन्छ। किन यसो भन्नुभयो उहाँले?
ए त्यो चाहिँ हाम्रो कमेडी प्रस्तुति थियो, हाम्रो सभासद दाई शिवहरी बैरागी र मेरो, विशेष गरी त्यो हामी चाहिँ कमेडी उहाँ र म जोडी भएर कार्यक्रम गर्थ्यौँ ठाउँ ठाउँमा।
हजुर हजुर
त्यो गर्दाखेरि त्यो एउटा सिक्वेन्स राखेको थिएँ मैले पहिला, अनि त्यो त्यही अनुसार भन्नुभयो होला।
हजुर, त्यही अनुसार भन्नुभयो होला है। त्यस्तो कुरा रहेको छ। अनि त्यस्तै गरी किशोर अधिकारीजी भोक लाग्यो दाई दर्शन भनेर उहाँले दर्शन पठाउनु भएको छ यहाँको लागि।
नमस्ते हजुर, नमस्ते
ओके, निकै लामो समय कलाकारितामा बिताइसक्नु भएको छ यहाँले होइन?
हजुर।
एउटा कलाकार भएर चाहिँ एउटा कलाकारको जीवन बाँच्न चाहिँ कतिको गाह्रो साह्रो सजिलो के रहेछ बताइदिनु न हजुरले।
अब कलाकारै भएर बाँच्नलाई चाहिँ अहिलेसम्म पनि गाह्रो छ। अब जस्तै हामी जस्तो मान्छेलाई पनि, हामी जतिको मान्छेलाई पनि अहिले अलि गाह्रो गाह्रै छ भनेपछि अब हामीभन्दा पछि आउने जुन नयाँ जेनेरेसनका दुःख गर्दै गरे मान्छेलाई कति गाह्रो होला, त्यो चाहिँ कल्पना हामी गर्न सक्छौँ राम्रैसँग होइन।
हजुर।
किनभने कमाउने भनेको देखिने भनेको एक दुईजनाले मात्रै हो, बाहिर सबैसँग बोल्न सकिँदैन, सबैसँग हिँड्न सकिँदैन, गाह्रो हुन्छ। एउटा चाहिँ रिजर्भ भएर हिँड्न पनि गाह्रो हुन्छ। त्यो भएको हुनाले कलाकारिताको उसबाट इन्कम नहुने बित्तिकै त्यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ। अनिखेर यसै नै कलाकार भएर जिउन त गाह्रै छ नि होइन।
गाह्रो पनि छ अनि गाह्रो सँगसँगै अथवा प्रेम पाउँदा चाहिँ सजिलो पनि लाग्छ होला।
त्यही हो, बाँच्ने भनेकै त्यही मायाले हो, त्यही दर्शकको मायाले गर्दाखेरि बाँधिराख्ने हो, अरू केही पनि छैन।
अरू केही पनि छैन, दर्शकको माया चाहिँ यति इम्पोर्टेन्ट हुन्छ होइन, त्यसले नै बाँधिराख्ने हो भन्नुहुन्छ देवीराम पराजुली।
त्यति नै हो। अब चाहिँ पैसा कमाइ कति हुन्छ भनेर सोध्नुहुन्छ, कसैले सोध्नुहुन्छ त्यत्रो सिरियल चलेको छ 2-3 लाख रुपियाँ हुन्छ है तेरो भन्छन्, भन्नुहुन्छ होइन। अनि हो हो भन्नुपर्छ भन्ने बेलामा, तर हुने बेलामा जे होस् 4-5 हजार 8-10 हजार हुन्छ सिरियल खेलेर।
हुने बेलामा हुँदैन। ओके, कमाउनेले त कमाएको छन् अनि गाडी चढ्छन् घर बनाउँछन् भन्छन् नि, हजुरको केसमा कस्तो?
यस्तो हो नि त, ठेक्का कसलाई परेको छ ठेकदारले कमाउने हो नि त। काम गर्ने त्यो ज्यालादारी मजदुर गर्ने र मजदुरीवालाले त पाउने भने त्यही बिहान बेलुकाको छाप टार्ने मात्रै हो नि त्यो कुरा।
कलाकारितामा पनि ठेकेदार हुन्छ।
अनि जस्तै अब एउटाले ठेक्का लियो भने उहाँले चाहिँ यतिमा सक्ने भन्ने हुन्छ। जस्तै सिरियलको एक भाग दुईको चाहिँ भनौँ न प्रति भागको यति दिन्छु तँलाई भन्ने हुन्छ, 1000 1200 2000 1500 2500 कति तोके हुन्छ त्यो दिने भन्ने हुन्छ। अनि त्यो सबै खर्च कटाएर बाँकी पैसा उहाँ जसको नाम जसले सिरियल ल्याए हुनुहुन्छ उहाँले पारिहाल्नुहुन्छ, अनि अरूले कसरी पार्छ?
मलाई झ्वाम ओके, समस्या यस्तो यस्तो रहेको छ होइन, उहाँले त्यो भनिसक्नु भएको छ र काम मात्रै गर्ने अनि अरू केही पनि नगर्ने कलाकारिता गर्छु भनेर हिँड्नेलाई अहिले पनि सजिलो छैन भन्नुहुन्छ देवीराम, यस्तो कुरा रहेको छ। र कोही यो क्षेत्रमा आउन चाहनुहुन्छ हास्य व्यङ्ग्य क्षेत्रमा भने चाहिँ देवीराम पराजुलीको सल्लाह सुझाव के हुन्छ, कसरी आउनुपर्छ?
होइन, आउन चाहनेलाई मैले भनिहालेँ, अब आफू कस्तो तरिकाले आउने भन्ने हो। मेरो चाहिँ सबैभन्दा पहिलो अनुरोध नै उहाँहरूलाई यो क्षेत्रसँग बुझेर आउनुहोस् भन्छु। पहिला पहिला सुरुमा तपाईँ अचकल्टो भएर नआउनु, अलिकति आफूले गर्न सकेको एउटा चाहिँ मास्टर डिग्री नभए पनि ग्रेजुएसनसम्म सक्नुहोस् कलाकारितामा आउनुभन्दा पहिले, होइन।
हजुर।
हुन त म नै 9 क्लासबाट सुरुवात गरे हो, डिग्री पछि गरे हौँ, होइन।
हजुर।
अब चाहिँ अनि अलिकति पढ्ने उद्देश्यले पनि आउनुहोस्, आफ्नो चाहिँ पढाइ सिद्ध्याइसकेर आउनु भने सबैभन्दा राम्रो हुन्छ। किनभने यतापट्टि कलाकारिता क्षेत्र भने साइडमा हुन्छ, आफ्नो प्रोफेसन भने अर्को, पढिसकेपछि केही न केही काम गर्न सकिन्छ आफूले, त्यही अनुसार आउनुहोस् भन्न चाहन्छु म त।
हजुर।
विशेष गरी नै अलिकति अध्ययनलाई नै ध्यान दिनुपर्छ।
यही भन्न चाहनुहुन्छ। अध्ययनलाई ध्यान दिनुपर्छ होइन। कलाकारिता चाहिँ बाई बर्थ नै मान्छेले लिएर आएको हुन्छ भन्नुहुन्छ, तपाईँको केसमा कस्तो?
अब त्यो यस्तो हो, मेरो चाहिँ बाइबर्थ त चाहिहाल्यो होइन, जुनसुकै चिजलाई पनि अब गाउनेदेखि लिएर बजाउने पनि लिएर सबै थरी आफूले गर्छु भनेकोहरूले मात्रै हुँदैन, त्यसलाई अलिकति त्यसलाई चाहिँ गड गिफ्टेड नै मान्नुपर्छ होइन।
हजुर।
र त्यसमा आफ्नो मेहनत पनि हो, दुइटै।
त्यस्तो मेहनत पनि सबै कुराहरू चाहिन्छ। कतिको भाग्यशाली ठान्नुहुन्छ आफूलाई?
मलाई भाग्यले साथ दिएकै हो नि, किनभने भाग्यमा विश्वास गर्छु, म आस्तिक नै हो, त्यही भएर हुनाले सम्पूर्ण कुरामा विश्वास गर्छु।
भाग्यमा विश्वास पनि गर्नुहुन्छ?
र अब भाग्यले साथ नदिए भएदेखि सिन्धुपाल्चोकबाट काठमाडौँ पढ्न आइँदैन थियो होला, काठमाडौँमा आएर पढ्दा पढ्दै एउटा चाहिँ नाटक गर्ने अवसर पाइँदैन थियो होला। त्यो अवसर नाटक गर्ने अवसर नपाएको भएदेखि सिरियल खेल्ने मौका पाइँदैन थियो, सिरियल खेल्ने मौका नपाएको भए दर्शकको माया पाइँदैन थियो, त्यही त हो नि। अनि त्यो भावनाले एक पछि अर्को
एकपछि अर्को गर्दै अघि बढिरहनु भएको छ, त्यही भाग्यमानी नै ठान्नुहुन्छ आफूलाई होइन?
गर्दै भाग्य मान्ने नै हो।
र अब यहाँको भाग्यकै कुराकानी गर्नु पर्दाखेरि विवाह पनि भाग्यमा लेखेको हुन्छ भनिन्छ, तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँको प्रेम विवाह?
प्रेम विवाह होइन मेरो, मागी विवाह नै हो।
भाग्य विवाह हो, त्यो पनि भाग्यमा लेखेर
होइन, हर चिज हाम्रो चाहिँ लेखिएको पहिले लेखिया हुन्छ। मलाई यहाँ यसो गर भनेर खटाएको चिजै गर्ने त हो नि मैले, तपाईँले त्यही नै हो। आज आएर ओएस नेपालमा यहाँ बोल्न लेखेको थियो, के अरे त्यो चाहिँ भाग्यमा भरै पाएको हो होइन।
हजुर हजुर,
माथिबाट जुन यो समयमा यो तैँले गर्ने है भने हुन्छ, त्यही अनुसार यसो गर्ने भनेर त्यही अनुसार गरे हो।
त्यहाँ जाने टक्क।
अब त्यसलाई चाहिँ मेरो धेरै भएन, मैले धेरै पैसा कमाइनँ, धेरै ठुलो गाडी चढिनँ, यहाँ चाहिँ ऐस आराम गर्न सकिनँ भनेर मैले चित्त दुखाउन बेकार छ क्या होइन।
पक्कै पनि, पक्कै पनि मात्रै कर्म हामीले गर्ने हो, उतै माथिबाटै हुन्छ, राइट।
कर्म हामीले गर्दै जाने हो, खटन पटन माथि नै हो।
म पनि यो कुरामा एकदमै विश्वास गर्छु। र अब कलाकार मान्छे अब कलाकारिता गरिरहँदाखेरि फ्यान्सहरू पनि थियो होला, लेडी फ्यान पनि थियो होला, त्यतातिर कहिले ध्यान गएन कि अथवा पहिलादेखि नै होइन म माघी विवाह नै गर्छु भन्ने सोच थियो?
होइन, यस्तो भयो क्या, अब मलाई अलिकति म लेडिजहरूसँग बोल्न थालेको भने यही नाटक खेल्नुन्जेलसम्म त्यति नजिकै थिइनँ।
हजुर।
यो जिरे खुर्सानीमा अलिकति उ भएपछि चाहिँ अनि सुटिङको क्रममा अलि मान्छेसँग घुलमिल भएको हुनाले त्यही भएर चाहिँ अलिकति बढी केटी मान्छेहरूसँग चाहिँ मेरो बोलचाल राम्रो भएको भनौँ न, नत्र चाहिँ त्यति बोलचालै हुँदैन थियो। स्कुलमा त अब तपाईँको दरबार हाई स्कुलको भुइँतलामा पढिन्थ्यो। अब हामी संस्कृत माध्यमिक विद्यालय भन्नेमा पढ्थ्यौँ, तल्लो भुइँतलामा चाहिँ पढेँ हो मैले।
हजुर।
अनि त्यहाँ पढ्ने क्रममा त्यहाँ केटी भन्ने एउटा दुइटा मात्रै फाटोफुटो भयो मात्रै हो, नत्र केटी भन्ने हुँदैन थियो त्यहाँ संस्कृत पढ्ने। अनि माथिका केटीहरू हुन्थे, माथिका केटीहरूसँग चाहिँ अब बोल्नै डर लाग्थ्यो। माथि अब केटाहरू त्यहाँ असल इन्द्रचोकतिरका केटाहरू त्यो चाहिँ बढी बाहुल्यता हुने, अनि हामीलाई फेरि बाहुन भनेर पिटिहाल्ने, त्यो टाइपको चाहिँ कन्डिसन थियो त्यति बेला होइन।
हजुर हजुर।
अनि कसैले हेऱ्यो भने नि अनि त्यो फलानालाई किन हेऱ्यो भनेर आएर कुट्थे, त्यो टाइपको त्यो समय थियो त्यति बेला। अनि त्यो भए हुनाले केटीहरूसँग त्यति बोल्ने ओर्ने भन्ने नै त्यो भएन। अब कलेजमा पनि वाल्मिकी क्याम्पस पढ्यो, वाल्मिकी क्याम्पस पढ्दाखेरि नि केटीहरू त्यति नहुने, अनि सङ्गतै त्यति भएन।
भनेपछि विवाह पूर्व यहाँको कसैसँग कहिले कुनै बेला पनि कुनै खालको सम्बन्ध भएन?
त्यस्तो केही पनि छैन।
नभएकै हो कि यहाँ भाउजूले थाहा पाउनुहुन्छ भनेर?
होइन होइन, रियालिटी म किन ढाँट्ने, भएको कुरा भएको भए भएको भनिदिन्छु,
हजुर, जे हो त्यही भन्नुहुन्छ, बिग्रिने कुरै छैन।
बिग्रिने कुरै छैन।
अब फिल्म पनि खेल्नु भएको छ, अमेरिका गएर पनि आउनुभएको छ, देवीराम गाडी पनि चढ्नुहुन्छ, यो कलाकारिताले नै दिएको हो कि अन्य केही पेसा छ हजुरको?
गाडी पनि चढ्छु आफ्नो। अब यस्तो छ, कलाकारिता नै प्लस पोइन्ट हो त्यसलाई। अब
कलाकारिता नै प्लस पोइन्ट हो। अरू कुनै व्यवसाय?
अरू केही व्यवसाय छैन। मैले बुद्ध मिनिमार्ट भनेर खोलेको थिएँ पहिला चाहिँ 5 ठाउँमा खोलेको एकैचोटि।
हजुर हजुर।
यो चाहिँ लगभग हामी 4, 5, 5, 6 जना मिलेर गरेका थियौँ। त्यो पनि सिद्ध्याएरै बसेको।
त्यो पनि सिद्ध्याउनु भयो
त्यो चाहिँ हामी जस्तो सोझो हिसाब किताबले व्यापार गर्छु भन्न सकेको रहन्छ, नेपालमा गाह्रो छ।
है। यहाँले व्यवसाय त गर्नुभयो, त्यो व्यवसायमा सफल हुनु भएन, सफल कलाकारितामै हुनुहुन्छ, भोक लाग्यो भनेर।
कलाकारितामै भयो भनौँ न। मैले अब जस्तै टेलिभिजनमा टेन्डर हालेँ पहिला होइन, सुनकोशी भिजनको नामबाट 2 वर्ष 3 वर्ष टेन्डर गरेँ टेलिभिजनमा, त्यसमा पनि 16-17 लाख डुबेको होइन।
हजुर। ए
त्यस पछाडि यो गर्छु भने यो व्यवसाय मलाई फाप्दैन कि जस्तो लाग्छ एउटा,
बेला बेला त्यस्तो सोच पनि आउँछ।
त्यस्तो सोच नै आउँछ। सायदै नफापेरै होला, काहीँ पनि सफल हुन नसकेको।
त्यो सोच हुन्छ। पछिल्लो समय हास्य कलाकारहरूले फिल्म बनाउने प्रचलन बढ्दो छ, यहाँको सम्भावना के कस्तो छ?
फिल्म यस्तो छ, अब फिल्म बनाउने भनेर मात्रै हुँदैन, जुन पायो उही अब हल्ला हल्ला गर्न सक्ने मान्छे पनि चाहिन्छ। अब म अहिलेसम्म अब मिडियामा तपाईँहरूले बोलाउनु भयो, कोही कोहीले बोलाउनुहुन्छ र जान्छु, नत्र म लौ न हजुर म चाहिँ जानु पऱ्यो भनेर कसैलाई हल्ला हल्ला नि गर्दिनँ, कसैलाई नमस्कार गर्न नि जान्न भएको कुरो होइन।
हजुर हजुर।
कसैले बोलाउनुहुन्छ ल आएर उ गरिदिनु पऱ्यो भन्नुहुन्छ भनेदेखि दुई चार शब्द बोल्ने हो, त्यसरी जान्न। हल्ला हल्ला गर्न नसकिकन फिल्म चल्दैन भन्ने कुरो तपाईँहरूले यहाँसम्म त्यसभन्दा अगाडि पनि थाहा भइसक्नु भएको छ मिडियामा भएको मान्छेले होइन।
थाहा छ। हजुर हजुर।
अनि अर्को कुरो फिल्म बनाउनलाई त्यति सजिलो पनि छैन।
बनाउन जसो तसो बनाइएला, चलाउन देखाउन झनै गाह्रो।
होइन, म कहाँ आउनु भएको छ, मसँग चाहिँ फिल्म गर्नुपर्छ भनेर एक दुईजना लगानी गर्नुपर्यो, कति लगानी गर्नुपर्छ म गर्छु भनेर नै आउनु भएको छ। मलाई डर के भने उहाँहरूको पैसा लगानी गरिसकेपछि त्यो पैसा रिटर्न हुनुपर्छ होइन।
पक्कै पनि, पक्कै पनि राम्रो सोचाइ।
त्यो भएको हुनाले मैले पहिल्यै उहाँहरूलाई चाहिँ यस्तो यस्तो कन्डिसन हो, तपाईँहरूको इच्छा गर्नुहुन्छ भनेदेखि गरौँ, मिलेर सल्लाह गरौँ भनेर भनेको छु। अहिले सायदै उहाँहरू एकजना चाहिँ मसँग जसरी नै गर्ने भनेर आइराख्नु भएको छ। अब हेरौँ, सल्लाह गर्नेछु,
ओके, सल्लाह गरिरहनु भएको छ, हेरौँ होइन।
मिल्यो भनेदेखि गरौँ, राम्रो चिज निस्क्यो भने मात्रै गर्ने हो, नत्र चाहिँ यो जे पायो उही गरी हाम नफाल्ने।
Right right.
Sensor समितिमा नि बसेँ होइन, फिल्म सेन्सर बोर्डमा नि बसेँ म। त्यहाँ पनि फिल्म हेर्दाखेरि धेरै अनुभव बटुलेको छु, कस्ता खालको फिल्म बन्दा रहेछ नेपालमा भन्ने कुरो त्यो अनुभव नै बटुलेको छु।
कलाकारलाई मिडिया त असाध्यै प्यारो हुन्छ, धेरैजना मिडियाको फलो पनि गर्नुहुन्छ, यहाँ चाहिँ फलो गर्दिनँ भन्नुभयो, कारण किन? अप्ठ्यारो लाग्छ कि अथवा कलाकारलाई खोजेर आइदिनुहोस् जस्तो लाग्छ?
होइन मलाई होइन, मैले केही कर्म गरेको छु भने पत्रकारिताको माध्यमबाट उहाँहरूले मलाई फलो गर्नु नै हुन्छ।
हजुर।
मेरो चाहिँ फलान ठाउँमा चाहिँ गएर मैले राहत बाँडी, फलान ठाउँमा गएर उ गरेँ, मेरो चाहिँ फोटो लु न हालिदिनुहोस् भनेर मैले भन्ने गरेको छैन। किनभने मैले भूकम्प गएको बेलामा जब भूकम्प गयो, भूकम्प गइसकेपछि मैले बुद्ध मिनिमार्ट जब खोलेको थिएँ, त्यो खोल्दाखेरि त्यो त्यहाँको चाहिँ भएको जति पनि अब लिक्विडहरू थियो त्यो चाहिँ फुटेर झारामजुरुम भयो।
हजुर।
अरू दाल चामल चक्लेट सक्लेट यी आदि इत्यादि जति पनि थिए मैले लगेर सबै भूकम्प पीडितलाई बाँडिदिएको हो। त्यो चाहिँ अब बन्दै गर्ने सोचाइले मैले सबै भूकम्प पीडितलाई बाँडिदिएको हो।
हजुर हजुर। हजुर हजुर।
तर
भूकम्पले यहाँको व्यवसायलाई चाहिँ धेरै नै असर पुर्यायो।
असर त गर्यो, तर मलाई सन्तुष्टि कहाँ भयो भने मैले भूकम्प पीडितलाई बाँडेँ, तर मैले एउटा फोटो पनि लु न मेरो छापिदियो भने मैले कसैलाई पनि भनिनँ।
हो। हजुर।
र आज अस्ति नै अमेरिका गयो भने सोद्धाखेरि तैँले चाहिँ के गरिस् त भूकम्प पीडितलाई? अब मैले पत्रकारहरूलाई चाहिँ ढोगेर लु न हजुर मेरो चाहिँ गरिदिनु पऱ्यो भनिनँ भने मैले सोझो हिसाब किताबले।
सोझो हिसाब किताब बाङ्गाटोडे कुच।
अब मैले पत्रकारहरूलाई चाहिँ मैले यसो गरेको छु उसो गरेको छु भन्नुपर्ने आवश्यकतै छैन, किनभने मैले आफ्नो कर्म गरिरहेको छु, उहाँहरूले देख्नु भएको बाटो उहाँहरूले गरिराख्नु भएको छ। तपाईँले जसरी देख्नु भएको थियो आज एउटा बोलिदिनु भन्नुभयो, म बोल्न आएँ, अर्कोले त्यसै गरी भन्नुभयो भने त्यसै गरी जान्छु होइन, सिधा कुरा मात्रै गर्छु म।
हजुर हजुर। कुरा सिधा छ, स्टेट। यहाँ एकजना कसले पनि सिधा मान्छे भनेर भरतराज वास्तोलाले लेखिरहनु भएको छ यहाँको लागि होइन। अनि दिवानी निरौलाजी लेख्नुहुन्छ, दिवानी निरौलाजी कुरा गर्दा गर्दै उहाँलाई भोक लाग्छ होला, खाना पनि दिनु। यो भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भनिरहँदाखेरि चाहिँ दर्शकले चिन्नुहुन्छ होला जहाँ पनि अवश्य पनि होइन, यहाँको फेस नै आइडेन्टिटी छ भोक लाग्यो भनेर कस्तो फिल हुन्छ?
हजुर हजुर। होइन, मलाई चाहिँ पहिला त अझ चिन्नुहुन्न थियो, अहिले अलिकति चिन्न थाल्नु भएको हुन्छ।
हजुर
मैले चाहिँ गेटअप अलिकति फरक गरेर खेल्न थाले भएर चाहिँ चिन्न थाल्नुभयो, त्यसपछि पहिला चाहिँ चिन्नुहुन्न थियो।
हजुर हजुर। कस्तो फिल हुन्छ यहाँलाई?
रमाइलो लाग्छ नि अब आफूले गरेको कर्मको फल त्यति नै खेर प्राप्त भएको जतिखेर चाहिँ उहाँहरूले स्याबासी मार्नुहुन्छ त्यति नै खेर आफूले चाहिँ राम्रो कर्म गरेछु भन्ने लाग्छ नि त।
ओके, स्याबासी मार्दाखेरि भोक लाग्यो भन्दा उहाँलाई असाध्यै खुसी लाग्छ। यहाँहरूले पनि धेरैजनाले भोक लाग्यो भनेर एकदमै लभली लभली मेसेजहरू पठाइरहनु भएको छ। र अब हास्य कलाकार हुनुहुन्छ हामीसँग, उहाँले चाहिँ लभ म्यारिज गर्नु भएन, अरेन्ज म्यारिज गर्नुभयो। वैवाहिक जीवन कसरी चलिरहेछ?
अब अरूको के अरे को जसरी अरू हाम्रो
हजुरको अलिक फरक होला नि त, माघी
त्यस्तो हुँदैन। माघी विवाह गर्दाखेरि पनि उयो हो र अब भागी विवाह गर्दाखेरि पनि उयो हो भनौँ न।
भागी गर्दा। हजुर,
अझ भागी विवाह गर्दाखेरि चाहिँ मलाई अलिकति त्यसमा अन्डरस्ट्यान्डिङ अलिकति हुँदैन कि जस्तो लाग्छ।
भागीमा चाहिँ हजुर।
भागीमा चाहिँ माघी विवाहमा चाहिँ अलिकति म अलिकति पुरातनवादी सोच भएको मान्छे पनि परेँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। किनभने माघी विवाह भनेको चाहिँ हामीले मागेर सबै घर परिवार कुटुम्ब सबै हेरेर त्यो गरिन्छ। भागी विवाह भने चाहिँ तँ तर म भनेर बिहा गरिया हुन्छ, अनि तँ तर म चलिरहेको हुन्छ।
पछि पनि त्यही चलिरहन्छ।
एउटा कुरा चाहिँ रिस उठ्यो कि अनिखेर त्यहाँबाट डिभोर्स दिए, त नभएदेखि म एक्लै बस्छु भन्ने हुन्छ, यहाँ त्यहाँ दुनियाँथरी हुन्छ। त्यो त्यति सफल भएको म चाहिँ मान्दिनँ। त्यो अन्जानमा गरिने कुराहरू मात्रै हुन्छ जस्तो लाग्छ। धेरैजनाको भागी विवाह भएको होला, उहाँहरू सफल भएको हुनु होला, अब उहाँलाई फेरि मसँग रिस उठ्नु होला, तर मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा मात्रै हो है।
फेरि रिसाउनु होला। तपाईँको धारणा व्यक्तिगत होइन, र हरेक कुराको दुईटा पक्ष हुन्छ, चाहे माघी विवाह होस्, चाहे भागी विवाह होस्, चाहे जे जे विवाह होस्, सबै तिनीहरूको दुईटा पक्ष हुन्छ। अब कुरा गर्ने हो भने माघी विवाहको पनि त त्यहाँनिर मैले यतिसम्म देखेको छु होइन, केटा र केटीको केसमा थाहा हुँदैन, जे भयो भने केटाको पक्षबाट पनि राम्रो भनिदिन्छ, केटीको पक्षबाट पनि मेरो छोरा यस्तो छ, मेरो छोरी यस्तो छ भनिन्छ।
छ छ छ।
अनि दुवैजना मध्ये एकजनालाई रोग लागेको छ भने चाहिँ अनि त्यो भएर पछि सम्बन्ध विच्छेद भएको कुराहरू एकदमै नमिलेको यस्तो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ
होइन, भागी त्यही त, भागी विवाह र माघी विवाहमा दुइटैमा तपाईँले भनिहाल्नुभयो। त्यसलाई चाहिँ अब मैले पनि एकदम सही थाहा पर्छ, किनभने माघी विवाह पनि त्यो चाहिँ कतिपय कुराहरू बुझ्दै नबुझिकन गरिएका कुराहरू, कति जबरजस्तीमा गरिएका कुराहरूले त्यो टिकाउ हुँदैन।
हजुर,
अब भागी विवाहमा पनि त्यस्तै त्यस्तै भनौँ न, घर परिवारको सल्लाह बिना भइरहेको हुन्छ कतिपय कुराहरू, त्यो कारणले गर्दा नि नहुन सक्छ। त्यसलाई चाहिँ अब कसरी मान्ने, 50-50 नै मान्नु पर्ला होइन।
ओके, 50-50 मान्नुहुन्छ है। आगामी योजना के छ हजुरको?
त्यो भनिहालेँ, अब मिल्यो भने एउटा चाहिँ नयाँ खालको कन्सेप्ट मेरो दिमागमा अलिकति चलिरहेछ।
चलिरहेछ।
एउटा फिल्म बनाउँ भन्ने सोचिरहेको छु। अब हेरौँ न, वान लाइन चाहिँ बनाएको छु, यस्तो खालको बनाउँछु भनेर चाहिँ त्यो सोचाइ चाहिँ दिमागमा राखेको छु।
स्क्रिप्ट रेडी भयो? ए ए ए ए हजुर, Okay, all the very best.
Thank you.
यहाँको फिल्मको कुराहरू अघि बढेपछि हामी फेरि पनि यसरी लाइभ च्याटमा अवश्य पनि बस्नेछौँ। खास भाउजू के गर्नुहुन्छ?
मेरो मिसेस आर्मीको कर्मचारी हो, सरकारी जागिरे, सीता तिमल्सिना।
ओके, सरकारी जागिरे। नाम पनि भनिहाल्नु न। ओके, नाम पनि भनिसक्नु भएको छ। मिल्यो भने दुईजनासँग हामी एकचोटि कुरा पनि गर्नेछौँ है।
हुन्छ।
समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। यहाँलाई माया गरेर चाहिँ मेसेज पठाउनु हुने दर्शकहरूलाई केही भन्नु न।
अब दर्शक महानुभावहरूलाई भन्नु नै के छ र, अब सबै कुरा भनिसकियो होइन। अब सोचाइ भनेको मेरो चाहिँ अलिकति स्टेट नै सोचाइ हुन्छ, अचेल यो घुमाएर यो फलानलाई यसो गर्दा यहाँ त लडाउनु पाए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने मेरो दिमागमा अहिलेसम्म आएन र आउँदा नै आउँदैन।
त्यो आउनु पनि राम्रो होइन।
र सकभर सत्कर्म गर्ने, अब फल सत्कर्म गरेपछि अवश्य प्राप्त हुन्छ भन्ने नै लक्ष्यको साथ अगाडि बढ्ने मेरो चाहिँ उद्देश्य हो र हजुरहरूको पनि त्यस्तै उद्देश्य होस् भन्ने चाहन्छु।
वाउ, कस्तो मिठो विचार। धन्यवाद। संसारभरिबाट एकै साथ हेर्नुहुने तपाईँहरू सबैलाई हजुरलाई टाइम दिनुभयो, thank you very much. हामी जान्छौँ।
यहाँ ओएस नेपालको सम्पूर्ण टिमलाई पनि धन्यवाद।